नेपाल बार एसोसिएसनका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन व्यक्तित्वहरू र यहाँ उपस्थित कानुन व्यवसायी साथीहरू, बडो रमाइलो क्षणमा हामी यहाँ उपस्थित भइराखेका छौँ र नेपाल बार एसोसिएसनको नेतृत्व र केन्द्रीय कार्य समितिको सक्रियताले मेचीदेखि महाकालीका यति ठुलो जमात साथीहरूलाई उपस्थित गराउन सक्यो र पोखराका कानुन व्यवसाय साथीहरूले अहम भूमिका निर्वाह गरेर आतिथ्य सम्पन्न गर्नुभयो। यसको लागि सर्वोच्च अदालत बार एसोसिएसनका 625 जना सदस्यहरूको तर्फबाट र मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्दै म धन्यवाद दिन चाहन्छु। ताली त पड्काउँ, राम्रो काममा ताली पड्काउन कहिल्यै पछि पर्नु हुँदैन साथीहरू। त्यस कारणले यदि कसैले राम्रो काम गरेको छ भने त्यो ताली पड्काउँदा जसको लागि पड्काइयो ऊ अलिअलि खुसी हुन्छ, तर त्योभन्दा बढी फाइदा चाहिँ त्यो ताली पड्काउनेलाई हुन्छ। दुई हात माथि लगेर पड्काउनुहोस् त गजब फाइदा हुन्छ। स्याबास, धन्यवाद। त साथीहरू, विषयवस्तुमा जाउँ। विधिको शासनको लागि हामी कानुन व्यवसायीहरू समर्पित हौँ र धरतीमा धेरै व्यक्तिहरूको धेरै किसिमको पेसा हुन्छ, छुट्टा छुट्टै पेसा हुन्छ। त्यो मध्येमा कानुन व्यवसाय पनि एउटा पेसा हो र अति कठिन र परिश्रमी, बिहानदेखि बेलुकासम्म घर परिवारलाई पनि त्यागेर विधिकै शासनको लागि काम गर्ने जो तपाईँ हाम्रो पेसा छ, विश्वका कठिनतम पेसाहरूमध्येको एउटा कठिन पेसा हो। यो तपाईँ हामीले बुझेका छौँ। हामीले आफ्नो लागि मात्र काम गर्दैनौँ, सेवाग्राहीको लागि काम गर्ने सक्नेले पैसा दिन्छ, नसक्नेले हामी प्रोबोनो हामी सेवा गर्छौँ। तर समय सापेक्ष नेपालको परिप्रेक्ष्यमा हामीले जे जति सेवा गर्दै आएका छौँ त्यसको मूल्याङ्कन र कद्दर सम्बन्धित निकायबाट हुन बाँकी छ र त्यो हाम्रो मूल्याङ्कन होस् कद्दर होस् भन्ने हाम्रो माग पनि छैन। तर विधिको शासनको लागि नेपाल बारको वर्तमान केन्द्रीय कार्य समितिको सक्रियतामा तपाईँ हामी सम्पूर्ण मेचीदेखि महाकाली छरिएर रहेका 21-22 हजार कानुन व्यवसायी जे साथीहरू छौँ, हामी एकबद्ध छौँ र हामी एकबद्ध भएर हामी नेपाल बारलाई सहयोग गर्न चाहन्छौँ भन्ने कुरो नेपाल बारको अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई म वचन दिन चाहन्छु। त साथीहरू, अलिकति व्यावहारिक धरातलमा उत्रेर पनि कुरा गर्नु पर्दो रहेछ। तपाईँहरूले सर्वोच्च बारको अध्यक्ष बनाउनु भयो, 79 सालमा 73 वर्षीय युवकलाई उम्मेदवार बनाउनु भयो। अब कार्यकाल सम्पन्न गरेर पर्सि पुस 20 गते निर्वाचन गराउँदैछु मेरो उत्तराधिकारीको लागि। अहिले झन् युवक भएको छु, 75 वर्ष प्रवेश पनि गरेँ। त मैले निवेदन गर्न खोजेको के भने त्यो पदीय जिम्मेदारी लिएर बसेपछि धेरै कुराहरू थाहा हुँदो रहेछ र हामी कानुन व्यवसायीको नेतृत्व सम्हालेर अगाडि बढेपछि पहिलो काम त हाम्रो आफ्नो सम्बन्धित बारको हित गर्ने, पेसागत हक हित गर्ने, त्यो नम्बर 1 एजेन्डा हो हाम्रो। र त्यो गर्दा गर्दै पनि विधिको शासनलाई हामी कहिल्यै पनि छोड्न सक्दैनौँ। विधिको शासनलाई सक्रियताका साथ हामीले अगाडि लानु पर्दो रहेछ। चाहेर या नचाहेर अदालत प्रशासनका भित्री कुराहरू पनि अलिअलि थाहा हुँदो रहेछ। त भन्नुपर्दा बडा दुःख लाग्छ। हेर्नुहोस्, हामी कानुन व्यवसायीहरूले डिग्निफाइड वेमा आफ्नो डिग्निटी, आफ्नो इन्टिग्रिटी, स्याङ्टिटी प्रयोग गरेर काम गर्न सकिराखेका छैनौँ। आज जहाँ जाउँ, जहाँ बोलौँ, जे गरौँ, बिचौलिया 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 भन्ने शब्द आउँछ। फेरि त्यो अहिले मात्र आएको होइन, यो 64 सालदेखि आएको। त्यो राम्रै शब्द कोइन भएछ जस्तो लाग्छ। कहाँ छन् त बिचौलिया भन्दा त नम्बर 1 त सूत्रपात गर्ने मुहान त न्याय मन्दिरमा आसन न्यायमूर्तिज्यूहरू नै हो। तर त्यसका पृष्ठपोषक चाहिँ जो जो भए पनि नजिक रहेर बस्ने त हामी कानुन व्यवसायीहरू नै हौँ। हामीले धेरै मञ्चहरूमा बोल्यौँ, बोलेका पनि छौँ। अब के यसको समाधान के हो त? बारले बेन्चलाई गाली गर्ने, बेन्चले बारलाई गाली गर्ने, यो सोल्युसन होइन। एउटै रथका हामी चाहिँ दुई पाङ्ग्रा भए जस्तै बेन्च र बार जे जे कुरामा चित्त बुझेको छैन, घुँडा कसेर पेनल्टी कसेर काम गरौँ, सक्षम व्यक्तिहरू राखौँ, एकजना दुईजना तिनजना चारजना जति चाहिन्छ। तपाईँ हामी सबै सक्षम छौँ नि। यो समस्याको समाधान छलफलबाट नै हुन्छ, छलफलबाट नै निराकरणमा जाउँ।
त्यसपछि हाम्रो डिग्निटी पनि बढ्छ, हाम्रो रिकग्निसन पनि बढ्छ, अदालत पनि बलियो हुन्छ, हामी पनि बलियो हुन्छौँ। अदालत कमजोर भयो, वकिल पेसा भविष्य खतमै भयो। अदालतै रहेन, कानुन व्यवसाय कहाँबाट रह्यो? त्यस कारणले अदालत पनि बलियो पार्नुपर्छ, बार पनि बलियो हुनुपर्छ। यसमा एकबद्ध भएर अगाडि बढ्न नेपाल बार एशोसिएसन केन्द्रीय कार्य समितिलाई पूर्ण सफलता मिलोस् भन्नेमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।